Everyone, welcome welcome back to my channel. New day, new vlog लिएर आएको छु। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ कामबाट छिटो आएँ होइन, छिटो छिटो आएर चाहिँ खानासाना बनाएर खाएँ। अनि त्यसपछि मैले चाहिँ नुहाउने कार्यक्रम चाहिँ बेलुका राखेको छु, किनभने बेलुका नुहाउने भनेर होइन। दिउँसोभरि खानासाना बनायो, घर सफाहरू गऱ्यो, पसिना आउँछ नि त। अनि बेलुका सुत्ने बेला टक्क नुहाएर सुतौँला भनेर चाहिँ नुहाउने काम चाहिँ पेन्डिङ नै छ मेरो। अनि मैले चाहिँ सुरुमा के गरेँ भनेर चाहिँ म देखाउँदैछु तपाईँहरूलाई। म चाहिँ छु अहिले मेरो बेडरुममा। किचनमा एकदमै गर्मी छ, एसी पनि छैन, फ्यानले गर्दाखेरि हिट आउँछ होइन। अनि त्यही भएको भएर चाहिँ म मेरो बेडरुममा लिएर चाहिँ मोमो बनाउँदैछु। मोमो कसरी बनाएको छु म तपाईँहरूलाई देखाउँछु। म बसेर पुरा मजाले यहाँ मोमो बनाइरहेको छु साथीहरू है। ए, मोमो यति रेडी हुँदैछ दामी तरिकाले। अनि यहाँ मासु, किमा, आफैले बनाएको सबै कुराहरू यही यसरी। पिठो चाहिँ यति बाँकी छ। र चाहिँ यहाँ बेलन, के को बेलन भनौँ न, तरकारी काट्नेमै मैले चाहिँ बेलन बनाएको, अर्को बेलन छैन। सो यसरी मोमो बनाउँदैछु म। आज चाहिँ हामी मोमो खाने प्लानिङमा छौँ। पिठोहरू यसरी आफैले बेलेर रेडी पार्छु है यसरी। मेसिन सेसिन केही होइन, हातले बेल्ने हो मजाले अनि बनाउने हो साथीहरू। फाइनली मोमो बनाइसकेँ, अर्को डिप फ्रिजमा राखिसकेँ दुई थाली। अनि यो चाहिँ अहिले मलाई खानलाई हो। दुईवटा साइजको बनाएको छु, एउटा लाम्चो आकारको, एउटा गोलो। अनि मलाई चाहिँ लाम्चो मनपर्छ है, मेरो बुढोलाई चाहिँ गोलो गोलो टाइपको मनपर्छ। अनि बनाइदिइसकेको छु। आजको मेरो मोमो मेकिङ कार्यक्रम सक्यो। अब कुकिङ चाहिँ नुहाएर खाने हो। मोमो मेकिङ कार्यक्रम चाहिँ सकियो। अब कुकिङ चाहिँ नुहाइ धुवाइ गरेर चट्टसँगले खाने हो। अनि आज चाहिँ यो मोमो खाने कार्यक्रम चाहिँ कसरी रह्यो भन्दाखेरि, यो किमा लिएर राखेको चाहिँ भएछ 2 विक्स जति होइन। अनि डिप फ्रिजमा राखेको एकदमै डल्लो परिरहेको रहेछ। अनि अब यसलाई धेरै राखेको राम्रो हुन्न भनेर चाहिँ मैले टक्क कामबाट आएपछि निकालेर साइड लाएर, त्यो डिप फ्रिजबाट चाहिँ साइड लगाएपछि चाहिँ मजाले मासु चाहिँ फेरि नर्मल भएको रहेछ। अनि त्यसपछि प्याजहरू कटिङ कटिङ गरेर टक्क टुटुक पारेर चाहिँ मैले किमा बनाएर मोमो फाइनली बनाइ पनि सकेँ। अनि अचार चाहिँ साथीहरू सरप्राइज अलरेडी तयार भएको छ मेरो। अनि म चाहिँ मजाले नुहाएर चाहिँ मोमो पकाएर चट्टसँगले खानेवाला छु। ल साथीहरू, मोमो खाने बेला चाहिँ मजाले गफ गर्दै खान्छु, त्यतिखेर भेटौँला है त साथीहरू। अहिलेलाई चाहिँ म अब नुहाइ धुवाइ कार्यक्रम सुरु गर्छु। तपाईँहरूलाई भ्लगिङ स्टार्ट गर्दा चाहिँ यो मेरो घर अगाडिको, भनौँ न, मेन रोडको वेदर अनि मेन रोडको चहलपहल अनि वेदर चाहिँ नदेखाइ चित्तै बुझ्दैन। म चाहिँ छु अहिले मेरो बाल्कनीबाट भिडियो गर्दैछु। मोमो रेडी भइसक्यो। अनि अब एकछिन टाइम छ नि त मसँग, अनि हल्का केही भिडियोहरू गरौँ बाहिरको, अनि मात्रै नुहाउने कार्यक्रम गरौँ भनेर हो। म चाहिँ छु यता डोर पछाडि, मेरो रुमको पछाडि। अब नुहाउनु पर्ने हुन्छ होइन, नुहाइ भइसकेपछि त काम सक्यो भन्दा हुन्छ। नुहाउनु पनि ठुलो काम रहेछ क्या साथीहरू, आफ्नो लागि केयरिङ गरिनु पऱ्यो होइन, नुहाइ धुवाइ पनि गर्नु पऱ्यो, टाइममा नुहाउनु पऱ्यो, टाइममा सुत्नु पऱ्यो, टाइममा खानु पऱ्यो। धेरै लापरवाही गर्दा पनि ज्यानलाई हरेक नै हुँदो रहेछ, हरेकै रोग लाग्ने रहेछ दिनदिनै, के गर्ने। अनि त्यही भएर 2 घन्टा चाहिँ आफ्नो लागि पनि खटाउनु पर्ने रहेछ साथीहरू। अनि म चाहिँ जाँदैछु नुहाउनुभन्दा अगाडि आफै फेसियल गर्नको लागि। अनि फेसियल गर्नको लागि कुन क्रिम छ त भन्दाखेरि लोटसको क्रिम छ मसँग, गोल्डमा। म त्यो निकालेर आफै टक्क फेसियल गर्नेवाला छु, अनि मात्रै नुहाउनेवाला छु है त। म फेसियल कसरी गर्छु तपाईँहरूलाई हल्का देखाउँछु है त साथीहरू। ल, म चाहिँ नुहाइसकेँ, अनि नुहाइसकेर पनि फ्रेस भइसकेँ। अब मोमो चाहिँ पाक्दैछ मेरो, अब मोमो खाने टाइम मेरो। अनि मैले चाहिँ साथीहरू कपाल झरेर एकदमै बिजोग भएको छ, त्यही भएर चाहिँ मैले चाहिँ प्याजको तेल लाउने गरेको छु। रेड ओनियनको ओइल पाउँछ नि त, अनि बाटिका कम्पनीको, अनि बाटिका अमला पनि पाउँछ यही कम्पनीबाट होइन। रेड ओनियनको ओइल पनि पाउने रहेछ। अनि मैले रेड ओनियनको ओइल लिएर आएको छु अनि लगाएको छु।
यसले चाहिँ कपाल झर्नबाट चाहिँ एकदमै जोगाउँछ। तपाईँहरूले पनि लाउन सक्नुहुन्छ है साथीहरू, रेड ओनियनको ओइल है। ल साथीहरू, अब म चाहिँ भान्सातिर जान्छु। मेरो भान्सामा रेडी छ मोमो। अब मोमो खानुपर्छ है त। फ्रोजनको लागि मोमो बनाएको छु। अब यो चाहिँ डिप फ्रिजमा राखेर निकाल्न आँटेको। यी अब सबै यहाँ यसमा स्टोर गर्छु अनि मोमो खान्छु साथीहरू म चाहिँ अब। ल, मोमो खान लागेको म चाहिँ। मोमो चाहिँ यसरी रेडी भएको छ। खान्छु, कस्तो हुन्छ है साथीहरू, अनि कमेन्ट अनि भन्छु, म कमेन्ट गर्छु भन्ने छु। अब भन्छु कस्तो हुन्छ, खाइवरी म मजाले कस्तो बनाएछु भनेर भन्छु। ल, यस्तो छ। ल, खान्छु है त। दामी हुनेवाला छ मोमो चाहिँ। पोर्क मोमो हो मोमो चाहिँ। ल, ए बा। जुसी। आज चाहिँ बटर पनि हालेर बनाएको क्या मोमोभित्र। बब्बाल भएछ नि हौ। मुकबाङ गर्नुपर्ने टेबलमा राखेर, तर के गर्नु है, बाहिर बसेर खानालाई यतिखेर सबैजना सुतिसक्नुभयो, म मात्रै बौला जस्तो कराउँदा हुँदैन। कस्तो दामी भएछ। एसी चलाउनु पऱ्यो, गर्मी भयो। मोमो चाहिँ एकदमै दामी दामी भएछ, तर मलाई गर्मीले नसकेर एसी चलाउन गएर फेरि आएर खाँदैछु मोमो। दामी भयो। अचार नि दामी। आजको भिडियो यति नै साथीहरू। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ है, सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि यस्तै हो, कामबाट आयो, डेली लाइफ हल्का के छ, कसो छ, के गर्दैछु, त्यस्तै कुराहरू खिचेर हाल्ने गर्छु। सपोर्ट गर्दै हुनुहुन्छ, सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट पनि गर्नुहोला। अनि तपाईँहरूको पनि युट्युब च्यानल छ भने मेसेजहरू छोड्नु होला, म पनि सब्सक्राइब गर्छु। सबैले सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching. Bye bye.